तपाईँहरूलाई त यो कस्तो दामी फुलेको रहेछ यहाँनिर होइन, मनमोहक छ होइन दृश्य। टक्क बस। यहाँनिर चाहिँ एउटा ठुलो गार्डन छ अर्को, तपाईँहरूलाई अहिले म भित्र लिएर जानेछु। त्योभन्दा पहिला चाहिँ यहाँबाट तपाईँहरूलाई अर्कोतिरको गार्डनमा लिएर जान्छु म। यो चाहिँ यहाँ सेसन भइरहेको छ, फोटो सेसन एक्लै। यतापट्टिको भित्रपट्टि चाहिँ सबैभन्दा ठुलो छ, त्यति धेरै चाहिँ फुलेको रहेछ यसपालि। साइड साइडमा चाहिँ बरु खतरा फुलेको रहेछ त। यो साइडमा हेर्नु त, यसैले यो काइन्ड अफ लस्ट here yeah. Oh my goodness, यहाँ त होइन। यसको नाम पनि रहेछ यहाँ, देख्नुभयो होला। यो चाहिँ एकदम बेस्ट कलर रहेछ हौ, पुरै के भन्छ अरे कागज पेपर जस्तो देखिन्छ नि हौ। कहाँ चढेको रहेछ त्यो केटो त, इगललाई पो पुरा। तपाईँहरूलाई फेरि म अर्कोतिर लिएर जाँदैछु। यहाँनिर चाहिँ पुरै ह्याङ्गिङ छ, हेर्नु न के भन्छ अरे, बेबिलोनको ह्याङ्गिङ गार्डन नै हो क्या यो चाहिँ पुरै। Look at how beautiful is that. This is all roses, but wait, I'm doing video. Look at boundaries कस्तो दामी बनाइदिएछ।
Oh yeah, I was gonna do that.
यो ह्याङ्गिङवाला चाहिँ एकदम दामी देखिँदो रहेछ क्या परबाट। तपाईँहरू हेर्नु, टिकटक बनाउनेहरूको यहाँनिर पुरा भिड, हाम्रो छिमेकी दिदीहरू बहिनीहरू। यहाँ चाहिँ एकदम ठुलो गार्डन हुन्थ्यो, यसपालि चाहिँ त्यति रहेन रहेछ यो। Look, they just growing, isn't it?
Yeah, this one.
It used to be so huge one here, isn't it?
No, they remove a lot.
Yeah. No, I think, yeah.
This year, no.
फेरि एक चक्कर यताबाट तपाईँहरूलाई म सेन्ट्रलबाट लिएर गएर तपाईँको अर्को साइडमा फेरि देखाउनेछु। यहाँनिर चाहिँ अलिकति लास्ट इयर जस्तो फुलेको रहेन रहेछ। यो राउन्ड सर्कलमा एकदम राम्रो फुलेको हुन्थ्यो, यहाँनिर चाहिँ धेरै मरेछ कि के भएछ, यसपालि त्यति रहेन रहेछ। यो साइडमा पनि पुरा हुन्थ्यो होइन। सोलिड रोजा बिग पर्पल भन्ने रहेछ यो, रोसा बिग पर्पल। त्यो तल चाहिँ एकदम सोलिड फुलेको छ। यहाँनिर फेरि म तपाईँहरूलाई एक राउन्ड यो साइडबाट फेरि, यो चाहिँ कोही फुल्दैछ, कोही फुल्न बाँकी रहेछ, कति कटिङ गरिसकेको रहेछ हेर्नु फुलीवरी। यता पनि त्यति यसपालि भएन रहेछ, पुरा एबनर्मल टाइपको एकदम कम्ती होइन। त पर साइडमा चाहिँ दामी भएको छ फेरि। यो साइडमा ह्याङ्गिङ गरेको चाहिँ एकदम दामी देखिँदो रहेछ हौ, आनन्द आउने खालको। यो चाहिँ क्विन्स मेरी रोज गार्डन रेजेन्सपार्क हो। यहाँनिर चाहिँ यो दामी एउटा बिचमा फुलेको रहेछ। वान डे टुरको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ। तपाईँहरू लन्डनतिरै बस्नुहुन्छ भने चाहिँ डेस्टिनेसन याद गरिराख्नु होला यो रेजेन्स पार्कको चाहिँ क्विन्स मेरी रोज गार्डन। यहाँ चाहिँ फेरि अलि अस्ति स्प्रिङमा चाहिँ चेरी ब्लसमको पनि एकदम खतरा हुन्थ्यो। यसपालि हामीले चेरी ब्लसमको चाहिँ गरेनौँ रेजेन्स पार्कको भने, रोज ब्लसमको चाहिँ हामी लिएर आएको छौँ। फेरि बस्ने टक्क आनन्द ठाउँहरू पनि बनाइदिएको छ हेर्नु त। साइडमा जता पनि फुल गार्डन होइन, रुखहरू। अलिक घाम लाग्यो भने अरूको शीतलतिर गएर आनन्दले बस्दा पनि भयो। मानिसहरूलाई अब जति विकसित हुँदै गयो त्यति सुख सुविधा र अरू कुराहरू पनि चाहिने भएकोले गर्दाखेरि चाहिँ विकसित देशहरूले आफ्नो नागरिकहरूलाई चाहिँ व्यस्त बनाउनलाई हरेक ठाउँमा यसरी रिक्रिएसनल पार्कहरूको चाहिँ विकास गरेको हुन्छ। आजको मेरो भिडियोमा तपाईँहरूलाई यो लन्डनको रेजेन्स पार्कको चाहिँ रोज गार्डन घुमाइरहेको छु। म त्यहाँबाट निस्केँ अहिले रोज गार्डनको ठाउँबाट चाहिँ यता गोल्डन गेट भएतिर आइपुगेँ। यो गोल्डन गेट कहिले 1933मा बनिएको रहेछ। वाह, यहाँबाट चाहिँ अब उता हिँडेर गयो भने मादम तुसाद भएतिर पुगिन्छ। हेर्नु त गोल्डन गेट परसम्म। यो यस्तो बोर्ड त मैले तपाईँहरूलाई कति ठाउँ देखाएँ होइन, जताततै रोजै रोज, गुलाफै गुलाफ होइन, पुरा लस्ट भइरहेछ यहाँभित्र। हेर्नु त यो भमरा फुलमा भमरा भनेछ होइन। That's the gate Shirley. Out, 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 out. Yes. Yes, Queen's Mary Gardens, Open Air Theatre Cafe, Tennis Centre, Regent's University, London. This way all. अनि हामी चाहिँ यताबाट निस्केको छौँ टक्क अहिले। Where will be going? Which way? यहाँ चाहिँ साइक्लिङ गर्नेहरू गाडीहरू खतरा कुदाउँछ नि। रातो सडक बनाएछ, यहाँ पनि कालो थियो कि त पहिला त। ल, क्विन्स म्यारी गार्डनबाट चाहिँ हामी निस्केको छौँ अहिले। लन्डन सिटी वकमा चाहिँ तपाईँहरूलाई कन्टिन्यू हामी रेजेन्ट्स पार्कको भिडियोमा चाहिँ घुमाइराखेका छौँ। आजको भिडियो हाम्रो सहरदेखि पार्क, पार्कदेखि सहर सबै आउनेछ। कफी यहाँ चाहिँ अर्को एउटा नयाँ खुलेको रहेछ। हामी पहिला आउँदा चाहिँ यहाँ थिएन यो रेजेन्ट्स पार्कको चाहिँ त्यो क्विन्स म्यारी गार्डन मात्रै थियो। यहाँ चाहिँ अर्को हाम्रो के भन्छ स्वर्गीय रानीको चाहिँ नाममा बनेको यो एलिजाबेथवाला अर्को रहेछ नयाँ। यो चाहिँ एकदम नयाँ रहेछ है, थिएन यहाँ पोहोरसम्म चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यो welcome to the Queen Elizabeth second garden. यहाँ चाहिँ त्यो अहिलेको चाहिँ क्विनको आमाको नाममा क्विन्स म्यारी, यहाँभन्दा पहिले हामीले भिजिट गरेको। यो चाहिँ यो 2-3 वर्ष अगाडि मरेको हाम्रो स्वर्गीय एलिजाबेथ रानीको नाममा बनाएको रहेछ यो चाहिँ भर्खर नयाँ। यो पनि तपाईँहरूलाई हामी भिजिट गराउनेछौँ आज। नयाँ हो, last year there was a house here है नि है Shirley. Look, I don't want this one, drink it. San Pellegrino, San Pellegrino. यो चाहिँ भर्खर इस्टाब्लिस गरेको रहेछ क्विन एलिजाबेथको नाममा। ल, यो पनि यहाँनिर फोटो रहेछ, तपाईँहरूलाई देखाउँछु अहिले।
That's all of her flowers.
यस,
Favorite.
कस्तो राम्रो रहेछ यो गेट जस्तो बनाएर टक्क लगाइदिएको रहेछ। यो पछि चाहिँ अब यो टक्कै माथि चढेपछि यसले सबै कभर गरेपछि यो कस्तो सोलिड हुन्छ होला भन्नु त होइन। अहिले भर्खर लगाइदिएको रहेछ एकदम। यो चाहिँ बिल्कुलै नयाँ। यता एक राउन्ड लिएर तपाईँहरूलाई क्विन एलिजाबेथ सेकेन्डको यो सम्झनामा बनाइएको यो गार्डनमा पनि तपाईँहरूलाई घुमाउने छु म। यसैले cheers my dears. Yes, we'll go up there. Up. I think this is the first year they opening. ल, तपाईँहरूलाई माथि लिएर गएर टक्कै एकपल्ट यो पर्पल फ्लावर, यो राउन्डमा कस्तो फ्लावर हो कि झार हो के हो, कस्तो दामी फुलेको हेर्नु त ल। वाह, टक्क लाएर तपाईँहरूलाई अलिक जुम गरेर म देखाउँछु ल, हेर्नु त यो। वाह, बनाइदिएको रहेछ। बस्ने कुर्सीहरू यताउता टक्क छ। यहाँनिर चाहिँ यो एउटा भ्यू पोइन्ट जस्तो बनाइदिएको रहेछ, टक्क भित्र गएर हेर्नु होला सायद। यसरी उतापट्टि गएर टक्क हेर्नु होला। यहाँनिर चाहिँ सबै डिटेल्स दिएको रहेछ यो रोयल पार्कको। कसले अस्ति 3 लाखको किरा भन्दै थियो, यही होला। यो चाहिँ सोलिड रहेछ हौ। वाह,
Can I go on the little balcony?
तल गयो सेली कता पुगिसकेको नि। म एक राउन्ड लगाउँदैछु।
ए जहीँ पनि यो पर्पल उसको चाहिँ फुल रहेछ यहाँनिर। यो घर चाहिँ यहाँबाट टक्क यसरी देखिँदो रहेछ हेर्नु त। यो चाहिँ कस्तो दामी फुलेको क्या यो राउन्ड सबैतिर छ हेर्न, त्यही मात्रै वरिपरि फुल चाहिँ कस्तो दामी फुलेको छ हेर्नु न। तर यसको फेद चाहिँ सुकिसकेको छ। कत्रो कत्रो राउन्ड राउन्डमा पर्पल कलरमा क्या दामी, वाह। सबैतिर यही मात्रै रहेछ क्या यो पर्पल बल्स हेर्नु। यो चाहिँ अहिले नयाँ भएकोले गर्दा त्यति धेरै प्रकारका चिजहरू चाहिँ रहन्छ, तर yeah no, it takes time to get ready for everything, I think. No, they're just preparing.
Oh, the other one is not purple.
Yes.
It's a
No, I think that was done already. In the beginning they're purple like this, I think, and then when they're done, they're like यस्तो हुँदो रहेछ कि हेर्दै। यो चाहिँ फुलिसकेको। No, that one is done already. यो पुरै बनाउन बाँकी नै रहेछ, निकै सुरु मात्रै गरेको रहेछ यो, किनभने पोहोर थिएन भनेपछि यो यसैपालि यो सालभित्रमा बनाएको हो यो। धेरै कुराहरू चाहिँ यहाँ डिजाइन मात्रै गरेको रहेछ, कति कुराहरू चाहिँ अब यहाँ नेक्स्ट इयर चाहिँ धेरै कुराहरू आउँछ होला सायद। यहाँ अन्डर कन्स्ट्रक्सन के भन्छ यो डिजाइनमै रहेछ अहिले चाहिँ पुरै। त्यस रुखमा सेतो कस्तो दामी फुलेको हेर्नु, टक्क गरेर यता यस्तो रहेछ, निकै ठुलो रहेछ यो पनि, मजाले देखिने। Yes, next year they will be growing more plants and everything maybe. अहिले चाहिँ यही पर्पल फ्लावर मात्रै रहेछ जता पनि, जता हेर्नुभयो भने हेर्नु है। यो चाहिँ क्विनको फेभरेट प्लान्ट रहेछ है क्या। दामी यहाँ बस्ने ठाउँ बनाइदिएको रहेछ, कति मजाले राउन्ड फेरि टक्क हेर्नु त, सबजना बस्ने आनन्दले। साइड साइडमा कुर्सीहरू पनि राखिदिएको छ। वाउ, राउन्ड टेबल राख्दो रहेछ नि त, पुरै राउन्ड टेबल। यहाँ टक्क गयो अगाडि भने चाहिँ फेरि त्यो दह भएको ठाउँमा, त्यो पोखरी भएको ठाउँमा पुग्ने रहेछ। भित्रबाट लिएर जान्छु। क्विन एलिजाबेथ सेकेन्डको नाममा बनाएको चाहिँ यो गार्डन रहेछ। हामी पनि पहिलोचोटि भिजिट गरेको, यो अन्डर उयो नै रहेछ, भर्खर डिजाइन भएर चाहिँ बनिँदै रहेछ। तपाईँहरूलाई यहाँबाट टक्क लिएर जाँदैछु म। कस्तो सोलिड हेर्नु न, वाउ, चलिरहेछ है, खतरा हावा चलिरहेछ अरे।
all her favorite. Look, this for the
यो त हाम्रो नेपालतिर पनि हुन्थ्यो यस्तो, यहाँ ल्याएर रोपेको रहेछ।
This is all favorite.
What is that?
This is edible.
It's a fennel.
Yeah.
No, it's not. Looks like चम्सुरको साग जस्तो देखिन्छ। सेरीले त्यही चम्सुरको साग भनेको, सब चम्सुरको साग हो।
Her favorite vegetable.
उयो दे यहाँ भनेको होला यसले, यो सेरीले चम्सुरको साग भन्दै। Look at this puppy, yeah.
Everything See, this is all the Queen's favorite vegetable.
So nice. Vegetables, flowers.
It's also vegetable.
What's wrong?
There's a vegetable.
Elizabeth सेकेन्डको सम्झनामा बनाएको पार्कको दृश्य तपाईँहरूलाई यहाँबाट एक राउन्ड लगायौँ हामीले टक्क लगाएर यहाँबाट। कस्तो लाग्यो तपाईँहरूलाई? सोलिड देखिरहेको छ भ्यू। आज दिन पनि एकदम राम्रो भएको होइन। यो चाहिँ नेक्स्ट इयरको म इमेजिन गर्न सक्छु। यो लहरा, यो फुलहरू सबै यहाँ माथि ढाकेपछि यसले यस्तो दामी स्वरूप दिन्छ। वाउ, अहिले नै त्यसको म देख्न सक्छु कि पिक्चर।